Hello, good morning, good morning everyone. हामी चाहिँ आज थबाङबाट जलजला जाँदैछौँ। हाम्रो यात्रा सुरु भएको छ। हिँडेर हिँडेर जलजला पुग्ने सपना देखिरहेको छौँ है। Let's see कति हिँड्न सक्छौँ हामी। अहिले सास बढिसक्यो भने। कति दामी ठाउँ छ हेर न। यो चाहिँ थबाङ हो। छिटो आउनु तिमीहरू, यस्तो पाराले पुग्छ माथि? दौड छिटो। ल कम्पिटिसन कम्पिटिसन पास। कहाँ थबाङको नेचुरल ब्युटी देख्न सक्नुहुन्छ।
प्लस नेचुरल ब्युटिज हो कि हामीलाई देखाएर।
अँ ए अझ ब्युटिफुल मान्छेहरू थबाङमा। मिथुन दाई कपाल मैला राजेन्द्र खड्की, यो राजेश दाई कपाल छोड्यो भने त राजेश दाई जस्तै देख्छ, महानायक।
म चाहिँ अहिले रोल्पा थबाङ आएको होइन,
प्रमोसनको लागि होइन,
एकदम यो प्रमोसन आयो। अनि आज चाहिँ यहाँ हल्का
रमाइलो गरौँ।
चेलीहरूले मलाई जलजला लग्न लागेको छ। अब कतै कतै खान्न खान्न भन्दा नि चेली साथीभाइहरूले फेरि खाम खाम भनेर ल यति धेरै
खानेकुरा दिएको छ।
हिँड्न नसकेको जस्तो छ।
मिथुन दाईले पनि समात्न नसकेर।
म चाहिँ अलिक बुढो भइसकेँ।
गर न, राजेश दाई गर्छ, राजेश दाई गर्छ नि।
लास्टै जाडो छ गाइस।
साह्रै चिसो। त्यो त उतैबाट गयो होला।
माथि जाने बाटो होला।
के बोल्छ हौ?
कहाँ जलजला?
अहिले कहाँ हो भन्छ, यहीँबाट अनि भेट्छ। अहिले दुई तिनवटा डाँडोहरू काट्नु पर्छ अरे त। अनि
यही
माया ए अझ हाम्रो लिडर भाइ हामीलाई थबाङ लाने भाइ, खोइ थोप्न देखाउनु। हाम्रो कोच भाइ, हामीलाई थबाङसम्म पुर्याउने कोच भाइ खोइ। यी म्याग्री ए यो थबाङ जाम जाम गर्ने हुन्छ। यो जल जल जाम काटेको टिकट पनि क्यान्सल गर्ने मान्छे यही हो।
होइन कि जलजला पुगेर आएको कुरो।
मै हो गाइस, त्यो
हिउँ खेल्न जाने।
त्यो पुल हो कि के हो?
हिउँ खेल्न जाने ए त्यो झोलुङ्गे पुल हो न भाइ।
यिनीहरू चाहिँ हिउँ खेल्न आएको गाइस।
बन्जी जम्पिङ हान्ने जस्तो खै।
यो चाहिँ हामीलाई थबाङ छिटो पुर्याउने मान्छे गाइस, सरी जलजला।
निछारा निछारा निछारा।
दौडिन पर्यो होला, दौडिने कम्पिटिसन।
हो हो सही हो।
पुल बन्दै रहेछ यहाँ चाहिँ।
पिङ्गिन ढुक्क बस्नु।
यो हाम्रो जलजला जाने बाटो गाइस, हेर्नुहोस् कति स्ट्रगल गर्छ क्या हामीले घुम्ने भनेपछि। यस्तो बाटोमा हिँडिदिएर। बहिनी खुसी छौ? थबाङ जान पायो त रमाउनु अब एकचोटि नाच।
एकदम मेरो हड्डी हाँसिदियो।
हड्डी नि हाँस्यो। के भयो,
बङ्गुरको मासु।
ल्याएनौ?
अब चाहिँ मैले सोधिराख्नु भएको।
बुङ्गुरको मासु सम्झिन्छ म्याक्री। भाइ स्कुल जानु भएको? ओ सेट बाटो।
कति कालो आउला भाइ। आज कसरी जाने हो? बाटो, my lord, जलजला जाने बाटो। लडलाई हेर। Shit. अगाडि हिँड त, तिमीहरू अगाडि आऊ त छिटो। त्यो घाँस छ बहिनी। आधा। I don't know के हो त्यो।
हेलो गाइज, गुरु हेलो भन्नु नि यता। कहाँ जान हम?
म थाकिसकेँ।
दाङ भन्ने मान्छे चाहिँ यो है, जसमा बहिनी।
म त थाकिसकेँ क्या।
र हाम्रो चेलीहरूले जलजला जाने एकदम ठुलो प्रयास गर्दैछन्। जति थके लागे पनि अगाडि हिँड्दैछन्, बढ्दैछन्। खुसी लाग्यो। बाटो यस्तो हो भयङ्कर, यस्तो बाटो हाम्रो हिँड्न मान्नै पर्छ। र यो बाटो बनाउने मान्छेलाई पनि मान्नै पर्छ। जे होस् हामीलाई भगवान्ले यति ताकतवर बनाएर पठाइदिएको ठिक हो। गाइस, एकदमै जाडो छ, बल्ल घामको मुख हेर्न पाइयो। म चाहिँ रुगा है गाइस, रुगा लगाएको म। सबैजना अगाडि बढ्दैछन्।
स्नो सेट फोकसमा भइदिएर। हामी चाहिँ जलजला जानुको मेन रिजन चाहिँ एउटा घुम्ने अनि अर्को चाहिँ स्नो खेल्ने हो, होइन। अनि अब हेरौँ स्नो छ कि नै हाम्रो भाग्यमा।
रातो हुँदै गएको है।
अब फुट्छ नि गालो चिसोले, चिसोले मलाई झन् हेर न गाला फुटेर, ओठ पनि फुटेर।
यस्तोमा म पछि ठुलो त्यस्तै रुख गाड्ने हो।
ए, यो रुख तर पहाडमा मात्र हुन्छ होला बहिनी।
एउटा काटेर लग्ने हो क्या।
यसलाई के भन्छ थाहा तिमीलाई? उत्तिस हो क्या, उत्तिसको रुख हुन्छ। यसको दाउराहरू राम्रो हो।
उत्तिसको पुरा लग्ने मैले अनि काट्ने त्यसपछि घर अगाडि।
यो आस्थाले रोपेको भनेर।
त्यसपछि सब
आफ्नो बर्थडेमा गाडी न त।
आफ्नो एभ्री बर्थडेमा एउटा रुख रोप।
हाम्रो सर त्यो हुन्छ कि नेपाली सरले मलाई आफ्नो बर्थडेमा जहिले पनि
के गर्छौ? केक काट्छौ?
चक्लेट बाँड्छु।
पानी पिउनु थालेको?
पानी पिउनु पानी होइन यो त।
सबै त आफै उम्रेको पानी हो नि ब्रदर। क्या तर यता के यताको खोलाहरूको साउन्ड क्या राम्रो सुनिने क्या न। तलतिर चाहिँ जत्रो खोला बगे पनि साउन्डै आउँदैन कि।
मान्छेहरूले खाने पानी नभए पनि यही खान्छ होला है।
अँ, यो
नेपाली मिनरल वाटर जस्तो भयो क्या।
चिसो हुन्छ हौ, चिसो। उजा राति होइन, यहाँ हामी 5 बजे यहाँ घर आइपुग्न पर्यो।
ए।
थाकेको अवस्था, थाकेको अवस्था बहिनी। फर्किने कि जाने?
जाने नि।
फर्क्यौँ है?
नफर्किने।
फर्किने कि जाने? के? फर्किने।
जाने हो, जाने।
बहिनी, मिथुन दाई, मिथुन दाई।
अरू भन्दा नि यहीँ पऱ्यो।
आफू नि बुङ्गुर जस्तै छ।
अया, मेरो आँखा
यहीँ दबाइसके त्यहाँ जाने के?
ए, मेरो आँखा घाउ त निक्लियो आफै। यस्तो गर्छु भनेर।
चमत्कार।
म बस्नै पाएन।
हेलो, के छ तिम्रो राय? जाने कि?
जाने, म त जाने हो।
गएर के गर्ने प्लान छ, सुनाइदिनुहोस् न। ओए ओए ओए।
हजुर, जराएको गु।
हेलो।
कुकुरको गु।
आस्था, जाने कि यतै बस्ने?
होइन, यो खानेकुराहरू देऊ, म बोक्छु।
जान्न भने पनि जानै पर्यो, नजाने भने पनि जानै पर्यो।
म चाहिँ जाँदिनँ।
नजाने, यहीँ बस्ने हो?
कुराहरू मलाई छोडिदियो।
ल, यहीँ कुरेर बस्छौ?
म त अरू भन्दा नि।
स्टप मेरो देवर।
हाम्रो दुःखका दिनहरू सुरु भयो। हामी उकालो चढ्दैछौँ। हजुर, खतरा गीत गजल फुट्छ होला भाइ।
मेरो प्लान के छ थाहा गुरु?
के छ?
बार्बिक्यू बनाएर यहाँ पुरा फलफुलहरू, चटसट, स्टिकर सिस्टिकर सब, जुस कोकहरू सब के, ठुलो गाला घन्टाउँदै बुङ्गुरको मासु पोल्दै खाने कति रङ्गो लाग्छ।
यो खोलामा आएर। ल, तिम्रो ड्रिम चाँडै पुरा होस्। धन्यवाद भन।
धन्यवाद।
हजुरले भनेको लागोस् भन।
सबैले भनेको सबै आशीर्वाद लागोस्।
लाग्छ। साउन आया, चिसो लाग्यो भाइ मलाई त। हरि, म त गएर बिरामी पर्छ जस्तो छ हौ घर गएर। काफलको रुखको बोट लिएर जाने हो क्या हो बहिनी? बिरुवा कि बिरुवा सानो सानो रोप्नुलाई। गाइजहरू, गोरुजहरू एउटा एउटै त छ।
म सबभन्दा छिटो हिँड्ने मान्छे।
म सबभन्दा लास्टमा हिँड्ने मान्छे। बाघ जस्तो देखेको छ भाइ, ए ढुङ्गा पनि बाघ जस्तो।
बस्छु यसमा चाहिँ।
बाघमा बसेर।
मान्छे के हो त्यो?
स्याउको रुखहरू है गाइज, यो चाहिँ थबाङमा स्याउको रुखहरू। हिमाल टाढा देख्छ हौ, हिमाल त फोकस हुँदैन। भेट्यो, धेरै फुल्दैछ। त्यो फुलेको वाला टिप बिचमा छ।
उता त्यो।
अँ, तल्लो भएको छ। औ स्याउबारी।
भिमाल भन्छ नि, भिमाल।
ऊ हिउँ त्यहाँ पनि पऱ्यो ऊ।
अँ, त्यही त हो त नि हामीले देख्ने बेला।
अँ, त्यो होइन।
त्यो पनि हो, बिचमा देख्ने होला।
जाम। पानी भर है।
यो गाइस कस्तो खतरा खतरा हिमाल देख्छु भाइ। ए, आरु फुल्न लाग्यो न। अँ, म्याकुरे भन्नु मारेन मलाई। वाउ, कस्तो राम्रो।
यतै बसेर यतै घुम्ने। हिमाल हेर न, अहिले झन् क्लियर देखिरह।
अँ, बादल जस्तो देखेछ भाइ।
छिटो जाम के, अहिले त्यहाँ माथि राम्रो देखिन्न झन्।
बहिनी जाम जाम, हिँड हिँड बहिनी।
हेलो हेलो गाइस, अघि चाहिँ दिदीले दाङदाङ भनिराख्नु भएको थियो, अहिले चाहिँ त्यो एक्साइटेड भएर पुरै उडुम छ सुरु सुरुमा।
उडुम छ।
उडुम छ।
गुराँसहरू चाहिँ के भर्खर फुल्दै रहेछ। स्याउबारी।
हामी चाहिँ के स्याउ फल्ने सिजन आएको भए क्या मजा हुने कि होइन? हजुर, त्यसैमा हाल्नु अट्छ। गुराँस कति धेरै फुलेको। म टिप्छु।
ऊ त्यहाँ हेर, त्यहाँ झन् ठुलो छ।
ए, कति ठुलो।
ऊ यहाँनिर पनि छ माया, यहीँनिर नजिकै हो।
म टिप्छु बहिनी, ल भिडियो गर त, म टिप्छु।
उता उता पनि छ ऊ।
यहाँ के न।
गुरु केटी पनि लाग्नु हा। अबे रस।
माथितिर बाटैमा हुन्छ कि? माथितिर त सस्तै।
दिदी, मलाई एउटा।
यस्तै बोल्दै बोल्दै जाऊँ न, थकै लाग्दैन मलाई बल्ल।
हेलो हेलो, कहाँबाट आउनुभएको तपाईँहरू?
मुख झमझम गरिन् गरिन्।
गुराँस है गाइज। अप्स।
हुन्छ, माथि पानी यसरी फेरि समस्या बिचरा बुङ्गुरको मासु ल्याइदिन्छ होला।
यो पानी कहाँ लगाएको छ नि त?
उसलाई मासुको
मासुको चिन्ता।
कसलाई के को चिन्ता, घर ज्वाइँले खानाको चिन्ता भन्छ नि। आशा बहिनीलाई चाहिँ खानाकै चिन्ता।
मलाई बक र बुङ्गुर चाहिँ एकदम
अहिले फेरि सङ्घर्ष गुरु।
साँझ खाउलाउ त साँझ।
पोलेर खान मन लाग्छ मलाई।
त्यही त सुकुटी के।
बुङ्गुरको चटनी पनि बनाउँछ है।
ऊ कालो, म पनि कालो, ऊ पनि कालो।
यस्तो थिएन त।
ओए, एक्सिडेन्ट।
बाटो चेन्ज भएको छ।
जाँदा पनि कालो, आउँदा पनि कालो, उकालो।
पानी छ, सुन न।
वाउ।
उता त्यहाँ कहीँ छ कि?
उता साइडतिर छ कि नि?
ठ्याक्क यस्तो छेउमै छ अहिले त।
हेर न, हामी त्यहाँदेखि आएको।
ए, मैले त आफूले माने भाइ।
गरे भन न।
मैले सोचेकै थिएन भन न।
सोचेको थिएँ, मेरो खुट्टा त अब हिँड्न सक्नु होला यति हिँड्यो।
तिमी त खतरा नयाँ भएर के बहिनी, के अरे, तेक्वान्दो जोइन गरेको वान विकमा स्पारिङ गर्न आयो अनि रोल्पामा फेरि यति टाढा आउँदाखेरि भोमिट गरेन। फेरि कति धेरै आफ्नो पुर्ख्यौलीहरू चिन्यो।
फ्यानहरू आइनु मेरो भेट्न।
फ्यान होइन, तिमीलाई माया गर्ने पुर्ख्यौलीहरू। फ्यान भने त त्यस्तै हो है। त्यसपछि तिमी यत्रो उकालोमा कति धेरै वर्षपछि हिँड्न सक्यो भनेपछि तिमी सक्सेस भयो। अँ, तेक्वान्दो खेलेपछि के के गर्न पाउँदो रहेछ थाहा पायो? घुम्नु पनि पायो, खेल्न पनि पायो, रमाइलो गर्न पनि पायो। कहिले समटाइम्स कुटाइ पनि खान्छ, गाली पनि खान्छ, सब थोक हुन्छ। उसले गिभअप गरेर हो। टिकेटी छोरे, त्यसको मतलब के? टिकेटी बोय होइन, छोरे मिन केटा रे क्या खाम भाषामा।
हेलो गाइस, ये मैं हूँ और मैं जंगल पर हूँ और ये मेरे गुरु लोग हैं और पीछे का वो छोकरा लोग है। गाइस, अब हम जल्दी जल्दी जा रहे हैं, हम तुमको ऊपर भेटते हैं गाइस, बाय बाय।
थाकेको यात्रीहरू घर जाऊँ भन्दाखेरि घुम्न जाऊँ भनेको बल्ल खायो। घर जाऊँ भन्दाखेरि घुम्न जाऊँ भन्ने।
बोर्जन त्यस्तो अप्ठ्यारो हुन्छ।
मजा आयो।
बल्ल चाहिँ घर गएको भए नि हुन्थ्यो भन्नु लाग्यो तँलाई? स्नोको जर्नी स्टार्ट भयो गाइज। हेर न बहिनी, पग्लिएर हेर त। आमा, क्या कत्रो चिसो भएको। ए भाइ, यो।
हात जम्यो।
हात जम्यो भाइ। आया, ओइ। हिँड बहिनी, हिँड न, हिँड भनेको, चिसो लाग्यो भने हिँड। चिप्लिन्छ। तल हिउँ देखेछ? स्नो देखाएको छ कि माथि माथि गऱ्यो होला म्याकुरीले। अनि एउटा खिचेको।
One, two, three, go.
Go. Wow. Finally हामी चाहिँ जलजला आइपुग्यो। अनि हामी चाहिँ जति नै धौ भएको थियो है, स्नो खेलेर सबै सन्चो भयो। मेन चाहिँ हामी त स्नो खेल्ने भनेर आएको होइन, हो कि नै? तर वा, त्यहाँ पनि हिउँ छ भाइ। ऊ।
Solar panel.
तर यतातिर चाहिँ आगो लागेको रहेछ है। राम्रो घाँस उम्रिन्छ नि त पछि, होइन? यहाँको कस्तो यो भुइँमा राम्रो देख्नुलाई चाहिँ कहिले आउनुपर्छ भन्ने अरे? जेठ महिनातिर होइन? कति चिसो भयो। Wow, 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 just wow. अरू केही वर्डै छैन कि मसँग।
आँखालाई नि केही हुँदैन, मोहनीले पनि छुँदैन। साँचो माया छ भने मनमा, मनमा। तिमी नै हो मिल्ने साथी जीवनमा हो जीवनमा। तिमी नै हो मिल्ने साथी जीवनमा हो जीवनमा। तिमी नै हो मिल्ने साथी जीवनमा हो।